म चाहिँ केटाकेटीको जुत्ता रेडी गर्दै, पानी परेको हुनाले हिलो हिलो लाग्छ, हिलो लाग्छ कि त्यही भएर पहिला कपडाले पुछ्दिने, त्यसपछि बल्ल पलिस। नाइस। अब यिनीहरूको पलिस गर्ने।
म त कपडा गएँ।
यो बुट पलिस गर्ने केटीकेटीको।
अगर तुझे हो गया तुझे।
तिम्रो ड्रेस मैले त्यहीँ बाहिर राखेको छु बाबु। त्यहीँ हेर त, त्यहीँ राखेको छ मुनि। त्यो बेडमा छ कि माथि कि मुनि होला? छोराको जुत्ता चाहिँ चम्काइन्छ। विशाल, त्यो मेरो उसबाट त्यो डब्बा लिएर आऊ त यहाँ। यसको डब्बा ल्याऊ त, त्यहाँ छ।
कहाँ छ?
भदैनीको जुत्ता है, भदैनीको यत्रो ठुलो जुत्ता लगाएको। मेरो भदैनीको जुत्ता। मेरो छोरा रेडी हुँदैछ। यहाँ बस्छ त, यहाँ बस्छ, यहाँ बस्छ।
हेलो गाइस,
मेरो छोरा रेडी हुँदै। मेरो छोराको आज के को इक्जाम रे बाबु?
मेरो आज सेरोफेरोको सकेपछि 2 दिन छुट्टी, अनि म्याथको इक्जाम, अनि म्याथको इक्जाम भ्याएपछि एउटाको इक्जाम बाँकी हुन्छ। अब चाहिँ हाम्रो आज यो दिएपछि दुईटाको इक्जाम रहन्छ। जो न्यु हुनुहुन्छ उहाँले लाइक सेयर सब्सक्राइब हानिदिनु होला है।
छोराले दियो
अब म चाहिँ जुत्ता लगाउनु गइरहेको छु।
छोरा जुत्ता लाउँदैछ।
खै चाहिँ सुप्रिमा आएको छैन।
छोरालाई अब यसको स्कुल जाने,
अहिले घाम त मजाले लाग्ला जस्तो।
बेर लाग्यो होला।
कति आउँछ र अस्ति बेसी आयो पानी पनि।
पानी लिनु सक्नु
ओ त्यसलाई हेर हिउँ झरेर
बाबुलाई।
चैत मासमा हिउँ झरेर जाडो कस्तो छ।
अब बिदल रेडी भएर आइसक्यो, रेडी पनि भइसक्यो। खाना खाने, स्कुल जाने, इक्जाम दिने। के गरे आज बिदल इक्जाम?
आज मेरो इक्जाम सेरोफेरो।
सेरोफेरो राम्रोसँग इक्जाम गर्नु ल है। यता पख न, भ्याएको छैन यहाँ। त्यसो भात खाएपछि ब्रुस गर्नु ल है। त्यो सुप्रिमामा लोसन मागेर लोसन लगाऊ त, लोसन लगाऊ है, ल लोसन लगाऊ।
दिँदैछ रहेछ।
पुसै हुनुहुन्छ, पुसै यताउता गर्दै हुनुहुन्छ। कति राम्रो भ्यू आएको छ है बाबु है, कति राम्रो भ्यू आएको छ है।
अझै उता
आपा के गर्दै हुनुहुन्छ है? ऊ त्यहाँ गएर भन्नु।
आपा के गर्दै हुन्छ? हजुर,
बिदा बाबालाई आपालाई चिया देऊ त बाबा।
के भन्नुभयो आपा? के हाल्दैछु अरे?
ल चिया पिउनु बाबाले पिउनु भयो।
पुसै आउनुभयो, पुसै।
खाना त फर्सी बटाल्नु त, फर्सी सुकाएर एक दुई झापा सुकाएर लाउनु पऱ्यो। अहिले मैले कटो कटो लाउँछु।
You know Bidar, how to make video?
अन्त खाले फर्सी उता फलाउने फर्सी लाउनु पऱ्यो।
बाबा त्यसो बनाउँछ
थाहा छ मलाई त, मैले क्रिएट गर्न नि आउँछ।
हजुर टमाटर
हो। हाम्रो विदरले के भन्छ ल भन्दा त ल, ल त्यहीँ बसेर भन्दा त ल।
आलु बासी डोक्छु बाउछ लहरा
अलि उता जाऊ, उतै उतै हिमालपट्टि।
के
ल भनिदेऊ त ल, हिमालको बारेमा भनिदेऊ त ल।
कत्रो कत्रो डोक्नु फलाउने दुईवटा झ्याङ लाउनु पऱ्यो उता मिर्गाले कति खान्छ।
के भन्यो?
ओहोर पन्चाएर बुन्नु परेको थियो झारिन्छ।
त
अलि यता हो, हो त्यहाँ
नाम मात्रै थाहा छैन।
ल भन्दा त ल।
माटो चिसो छ।
कुन कुन हिमाल हो रे? यता फर्केर।
यतापट्टिको चाहिँ धौलागिरी हो, बिचको चाहिँ माछापुच्छ्रे हो, अनि सबभन्दा उताको चाहिँ के अरे
बिहा सुकाउनु पऱ्यो क्या। तरकारी नबुझ्नु
अन्नपूर्ण हो।
हो
अन्नपूर्ण।
उता गएर ल फेरि भन्दा त हिमालको बारेमा। भन न भन।
उता सबभन्दा भन्दा उताको चाहिँ अन्नपूर्ण हो।
हो, त्यही भन्छ। अनि हाम्रो पलेँचे गाउँबाट देखिने कुन कुन गाउँ अरे बाबु?
कुन गाउँ?
हे बाबु।
चुप्राल अनि तारीभिर।
तारवीर। तारवीर कता छ?
तपाईँकोभन्दा अलि उता।
हो, अनि अहिले आमाले के लिएर आउनुभयो अरे?
चल्ला।
चल्ला लिएर आउनुभयो हो।
कुखुराको चल्ला भन्न।
भित्रले चल्ला छोपेको।
निस्कियो के हो?
निस्केको।
त्यही भन्यो। म ऊ हाल्छु, दाना हालिदियो।
आमाले चल्ला ल्याएर राख्नुहुन्छ।
ओ, निस्कियो।
ऊ निस्क्यो।
अहिले आफै त्यहाँभित्र जान्छ।
त्यही भन्थ्यो।
अब दाना खान लौ के छोडिदियो।
दाना हालिदिनु। आत्तियो। हिजो बेलुका सुन्केको पानी आउला र खाएको आफ्नो पानी खाएको दाना खाएर हुन्छ।
आमाले चाहिँ उताबाट।
पानी बोकेर अब त्यो उ गरेर।
हुन्छ नि त, त्यही हुन्छ बाबु।
छोडिदियो बाबु, छोडिदियो।
टोका आउँछ अब। आफ्नो मम्मी।
आफै आउँछ टोकोमा।
खाना खानु।
त्यो गर्दा त फेरि त्यहाँ झुकेर लो किचिन्छ के चल्ला हुन्छ।
यता चाहिँ हाम्रो चाहिँ भर्खर चिया पिउँदै हुनुहुन्छ। यता उता भ्याएर आज पूजा कता के के
झन् त्यो चल्ला यताउति नाच्दाखेरि त्यहाँ खुट्टा ट्याक्कै खुट्टामा पर्छ।
त्यो सकेर बल्ल चाहिँ चिया पिउनु।
निस्कियो।
चिया पिउँदै हुनुहुन्छ कसैले।
कुखुरा दैदा।
यता उतिको त्यो सबै फरक फरक गरिदिएन त चल्लाहरूलाई। हो, त्यो त चल्ला फरक फरक गर्छ अनि त्यो चल्लाहरू आफै खेल्छ जाम जाम।
ओए, ऊ यसको यता आयो।
आउँदै।
त्यो आएर के हुँदैन।
गाइस, अहिलेलाई
त्यो तिनवटा पनि कम हुँदैन।
चाहिँ यति नै। फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउँदैछु, हेर्दै हेर्नुहोस्, मैले देखाउने भिडियोहरू चाहिँ इन्जोय गर्नु।
यसमा चाहिँ अलिक चिसो छ। यो ठाउँमा दिशा नहुने ठाउँ हालिदिएपछि।